यो भनेको भगवान बनाएको हो। तपाईँहरूले यो कुरा बुझ्नु धेरै जरुरी छ। जस्तो हामीहरू गणेशाय नमः भन्छौँ अथवा अरू कुनै भगवान्को नाम लिएर रामाय नमः भन्छौँ, त्यो भनेको नमस्कार गरेको, त्यहाँभन्दा बेसी के पनि होइन। मैले बिचमा केही भिडियो बनाएको थिएँ, त्यो भिडियोमा मैले सुरुमै ओम हर्क साम्पाङ्गाय नमः, ओम सम्पाताय नमः भन्थेँ। त्यसको मतलब यति मात्रै हो कि म नमन गर्न चाहन्छु, एउटा अभिवादन गर्न चाहन्छु भनेको हो। धेरैले बुझेन, विशेष गरी विरोधीहरूले। अब उहाँहरूले बुझ्ने कुरा पनि आएन कि उहाँहरूको त्यो समझ छैन, नभएपछि के उपाय होइन, हामीले हाम्रो कोसिस गर्ने हो। यति भन्दै म यहाँ आजको मेरो अभिनन्दन, विशेष अभिनन्दन हुनेछ हर्कजीलाई। मलाई जहाँसम्म लाग्छ यस्तो किसिमको अभिनन्दन यहाँभन्दा पहिला कसैले पनि गरेको थिएन। म एउटा नयाँ सुरुवात गर्न चाहन्छु। एक मिनट दिनुहुन्छ।
ल।
यो मेरो घरको विराटनगर सरौतियाको माटो हो।
अह।
होइन, विराटनगर सरौतियाको माटो। यो दुइटै माटोले म हर्कजीलाई टिका लगाउन चाहन्छु। यो मेरो आजको विशेष अभिवादन हुनेछ।
ओहो।
र बाँकी रहेको माटो मैले उहाँलाई दिन्छु, उहाँले त्यो माटो जहाँ राख्नुहोस्, जे गर्नुहोस्, उहाँको खुसीको कुरा हो।
बा अमेरिकाको एउटा माटो, एउटा विराटनगरको माटो, अब धरानको माटोसँग मिल्ने भयो होला।
किनकि म यो खदामाला वाला पनि कुरा, खदामाला उहाँले भन्नुहुन्छ, यस कुराको पनि म साह्रै विशेष ठुलो समर्थक हो। खदामाला भने यस्तै केही गरेपछि यो मेरो अमेरिकाको मेरो घरको माटो, यो मैले उहाँलाई,
खतरा अभिनन्दन भयो त यहाँ त अमेरिकाको माटोबाट। ल, अमेरिकाको माटोबाट अभिनन्दन भइरहेको छ यहाँ चाहिँ अहिले।
यो मेरो विराटनगर घरको मेरो माटो
ल।
अभियान पुरा होस्, जे गर्नुहुन्छ होइन, यो अभियान पुरा होस्, यसमा आफ्नो
जय अर्कबाज, जय श्रमदान, जय।
मैले अगस्त महिनाको 2 तारिकमा मैले भोजको आयोजना गरेँ मेरो घर अमेरिकामा। त्योभन्दा अगाडि जुलाई महिनाको 5 तारिक 7 तारिक हो, 22 महिना अगाडिको कुरा हो। कोकाको पहिलो आयोजना जब पुरा भयो कोका, त्यतिखेर पनि मैले एउटा त्यहाँ भोज दिएँ मेरो आफ्नै घरमा, मेरो आफ्नै खर्चमा। अनि उहाँ अनि मैले के गरेको छु भने अहिले अगस्त 2 तारिकको हो, आज भनेको कति तारिक भइसक्यो, आज सेप्टेम्बर अक्टोबर 11 भइसक्यो होइन। यतिका समयसम्म मैले त्यो घरबाट जुन मैले त्यो टाँसेको छु नि फोटोहरू त्यो सबै अहिले पनि त्यहाँबाट मैले निकालेको छैन। अनि त्यो साथीहरू जबसम्म आउँदैन, जबसम्म तिमीहरू मेरो घरमा आउँदैनौ, मेरो घरमा आएर फोटो तिमीहरूले खिच्दैनौ, तबसम्म त्यो त्यहाँबाट हट्दैन भनेर भनेको छु। त्यो अझै पनि छ। अनि त्यहाँ मैले एउटा ब्यानर लगाएको थिएँ, त्यो मितिमा मैले ठुलो उद्घोष गरेको थिएँ। त्यो भनेको चाहिँ हर्क जसले नेपाललाई
जय अर्कबाज, जय अर्कबाज।
यो ब्यानर
बा कत्रो रहेछ ब्यानर पनि हौ। ल ल ल।
पहिला त्यो हर्कजीलाई दिएँ मैले, त्यसपछि यति नै हो। अनि त्यो पनि हेर्नु पऱ्यो, उहाँले पनि भन्नुहुन्छ फेरि नि आल्तु फाल्तु गाली गऱ्यौँ भने त्यो हर्कजीको सत्ता समर्थक होइन। त्यसै कारणले हामीहरूले मतलब विरोधीहरूले विरोध गर्छ, उहाँ त्यसको प्रतिरोध गर्नुपर्छ। तर अलग हो, हामीहरू पृथक हौँ, हर्कजी पृथक हो। पृथक हो भने हरेक कुरा पृथक हो कि हामी त्यो श्रृङ्खलातिर लाग्नु हुँदैन। मलाई पनि त के भन्छ होइन, ए टपरे पनि भन्छन् नभन्ने होइन। अनि हो पनि के गर्छ, मलाई हामीलाई बाहुनलाई टपरी नै दिएको छ भने चाहिँ के गर्छ, हामी त अब त्यो सुन चाँदीको थालमा दिएको छैन खानेकुराहरू, टपरी नै दिएको, दिनेले दिएको हो, हामीले त मागेको त होइन। तर मैले त्यसलाई चाहिँ सामान्य रूपमा लिन्छु अनि मैले त्यसको प्रतिवाद गर्छु। प्रतिवाद गर्दा पनि मैले आफ्नो के क्यास फर्काउँदिनँ कि त्यो के रोकिन्छ। दुईवटा शब्द, मिडिया अङ्ग्रेजी शब्द हो, कर्मी नेपाली शब्द हो। त्यो म भन्दिनँ, म सञ्चारकर्मी भन्छु, हामी नेपाली हौँ। र तपाईँहरूले पनि कतिले त्यो युट्युबर विशेष साथीहरूले त्यो हाल्दाखेरि त्यहाँ युट्युबमा त्यो हाल्दाखेरि फोटो एउटा हुन्छ, सधैँ पनि हुँदैन, फोटो एउटा हुन्छ, भित्र कुरा भिन्नै हुन्छ। त्यो तन्त्र मन्त्र हुन्छ होला सायद, होइन? तपाईँले त्यहाँ लेख्दाखेरि त्यहाँ कुरा पुगेको हुन्न। तपाईँले एकपल्ट 6 ल्यान्ड लेख्नुभएको छ कि हो? सच्याउनु भयो छैन? सच्याउनु पऱ्यो होइन? हर्कजीको पछि लाग्ने मान्छेहरू एकदमै सच्चा हुनुपर्छ, त्यस्तै डर हुनुपर्छ कि उहाँ जतिकै सच्चा हुनुपर्छ, उहाँ जतिकै चोखो, उहाँ जतिकै सच्चा हुनुपर्छ कि है। त्यो 6 लेन हो।